नमस्कार दर्शकवृन्द, एनटिभी कोहलपुर र लुम्बिनी प्राविधिक विश्वविद्यालयको संयुक्त कार्यक्रम साइबर क्याफे सोमा म दिव्या शुक्ला यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। आजको यस श्रृङ्खलामा लुम्बिनी प्राविधिक विश्वविद्यालयको शिक्षा कसरी हाम्रो लागि उपयुक्त हुन सक्छ र 12 का इक्जाम दिएर बसेका विद्यार्थीहरूको लागि लुम्बिनी प्राविधिक विश्वविद्यालयको शिक्षा किन उहाँहरूले रोज्नुपर्छ बारेमा यसै लुम्बिनी प्राविधिक विश्वविद्यालयको विद्यार्थीहरूसँग कुराकानी गर्न गइरहेको छौँ। अब यसै लुम्बिनी प्राविधिक विश्वविद्यालयमा BTech in IT engineering first सेमेस्टरमा अध्ययन गरिरहेकी छात्रा प्रिया घिमिरेसँग हामी कुराकानी गर्न गइरहेको छौँ। प्रियाजी, तपाईँलाई स्वागत छ।
Thank you.
तपाईँले आफ्नो शिक्षाको लागि लुम्बिनी प्राविधिक विश्वविद्यालयलाई नै किन रोज्नुभयो, अरू युनिभर्सिटीलाई किन रोज्नु भएन?
अब यदि हामीले अहिले हेरिरहेको ट्रेन्ड हेर्छौँ भने त सबैजना बाहिरै गइरहेछन् है। सो त्यसबाट त एकदम कन्ट्राडिक्टरी भयो है। मलाई धेरै साथीहरूले यस्तो पनि भने त किन बाहिर गइरहेको छैनिस्, नेपालमा बसेर के नै भइहाल्छ र, त्यो पनि झन् नेपालगञ्जमा बसेर के नै भइहाल्छ र, यस्तो राम्रो कलेजेस पनि छैनन्, युनिभर्सिटी पनि छैनन्, के पढ्ने हो र यहाँ बसेर। अनि धेरैको मेडिकलतिर नै जाने सोचाइ थियो कि बस सिई देऊ अनि ग्याप इयर ल्याऊ अनि इक्जाम देऊ अनि डक्टर बन। तर मलाई त यस्तो गर्न मन थिएन। काठमाडौँ ओभर क्राउडेड छ, ओभर पपुलेटेड छ, मलाई हल्का ओभर रेटेड पनि लाग्छ। अनि मलाई आफ्नै होम टाउनमा केही नयाँ कुरा गर्न मन थियो। अनि खासमा मेरो साथीले भनेको मलाई एलटियु भन्ने नयाँ, नयाँ भन्दा पनि नयाँ हो अरू पुरानो कलेजेसहरूसँग कम्पेयर गर्दाखेरि त। अनि मलाई एलटियुको बारेमा भन्यो, मैले वेबसाइटमा गएर चेक गरेँ। अनि मैले त्यहाँ हेरेँ, कोर्सेसहरू थियो, मास्टर्सको लागि पनि थियो। यदि मलाई मास्टर्स यहाँ गर्न मन लाग्यो भने म यहीँ नै गर्न सक्छु। अनि मैले सिलेबस पनि चेक गरेँ, मैले मेरो पेरेन्ट्सहरूलाई पनि देखाएँ, मेरो दादालाई पनि देखाएँ, उसलाई पनि राम्रो लाग्यो। अनि त्यसपछि मैले यहाँ इन्ट्रान्स दिन आएँ। म एकदम प्रिपेयर्ड त थिएन है, तर स्टिल मेरो स्कलरसिप निक्ल्यो। अनि त्यो रिजनले गर्दा चाहिँ मलाई झन् पढ्न मन लाग्यो। अनि हाम्रो झन् यहाँ सञ्जीव सरसँग वान टु वान कुरा भयो दुई तिनचोटि। सुरुमा म डराइ पनि रहेको थिएँ, मैले काठमाडौँ नगएर केही गल्ती गरेर जस्तो लाग्थ्यो मलाई। अनि मेरो सञ्जीव सरसँग कुरा भयो, अनि उहाँले मलाई एकदमै रिएस्योर गराउनु भयो, त्यस्तो हुँदैन भनेर। अनि यही बसेर पनि गर्न सकिन्छ, किन काठमाडौँ जानुपर्ने हो र, काठमाडौँ राम्रो भएको रिजन के हो, सबै स्टुडेन्ट्स त्यही गएर त काठमाडौँ राम्रो भएको हो नि। यदि हामी यहाँ बस्छौँ, हामी यहाँ पढ्छौँ अनि हामीले यहीलाई डेभलप गराउँछौँ भनेपछि नेपालगञ्ज पनि त प्रोग्रेस हुनसक्छ नि भनेर मैले यही पढ्न चाहेँ। अनि मलाई एलटियु नयाँ नयाँ युनिभर्सिटी हो नि, अनि त्यो रिजनले गर्दा यहाँ सिलेबस पनि मोडर्न छ, अनि प्रोग्रेसिभ छ, इनोभेटिभ छ। अनि मलाई त्यही रिजनले गर्दा मलाई एलटियु चुज गर्न मन लाग्यो।
तपाईँले IT सेक्टरलाई नै किन रोज्नुभयो, अरू सेक्टरलाई किन रोज्नु भएन? किन लुम्बिनी प्राविधिक विश्वविद्यालयमा सिभिल इन्जिनियरिङ छ, सिएसएनएआई छ, तपाईँले IT सेक्टरलाई नै किन रोज्नुभयो?
जस्तै मैले भने, मेरो सबै साथीहरूले मेडिकलै चुज गरिरहेको थिएँ, तर मलाई मन लागेन। मैले केही टाइमसम्म ट्राई पनि गरेँ, तर मैले सकेन। म एकदमै त्यो के अरे डेस्कमा बसेर पढिराख्ने टाइपको स्टुडेन्ट चाहिँ होइन कि म सक्दैन यस्तो गर्न। अनि त्यही भएर मैले सोचेँ, मलाई रिसर्चतिर चाहिँ सानैदेखि इन्ट्रेस्ट थियो। मलाई पढ्न राम्रो लाग्छ, तर मलाई जबरजस्ती गराएर पढाएको चाहिँ मन पर्दैन कि। मलाई आफैले केही चिज नयाँ चिज खोजेर, केही चिज नयाँ चिज जानेर म यसको बारेमा इनडेप्थ स्टडी गर्न मनपर्छ, जुन फ्रिडममा रिसर्चले दिन सक्छ। अनि त्यो रिजनले गर्दा मैले सोचेँ कि यदि म आइटीतिर चुज गर्छु भनेपछि एकदमै भर्सटाइल इन्भाइरोमेन्ट छ क्या आइटीको। अनि मैले बायोटेकतिर पनि जान सकेँ। मलाई बायोटेकको जस्तो आजकल धेरै हामीले सुनिरहेको छौँ होला, जेनेटिक इन्जिनियरिङमा त्यहाँ रिसर्च गर्न मन छ कि। अनि यदि मैले IT फिल्डतिर जान्थेँ, स्पेसली यदि IT इन्जिनियरिङतिर जान्थेँ भनेपछि त्यो साथसाथ मैले अरू कुनै बायोलोजी रिलेटेड कोर्स पनि गर्छु भनेपछि मलाई पछि गएर झन् हेल्प मिल्छ। त्यो रिजनले गर्दा मलाई IT field choose गर्न मन लाग्यो।
जस्तै तपाईँले मलाई भन्नुभयो तपाईँ फर्स्ट सेमेस्टरकी छात्रा हो, हुन त तपाईँले त्यति विषयवस्तुको बारेमा अहिले अध्ययन गर्नुभएको छैन, तर जति पनि विषयको बारेमा तपाईँले अध्ययन गर्नुभएको छ त्यसमध्ये तपाईँलाई सबभन्दा मनपर्ने विषय कुन हो र तपाईँले त्यसलाई कसरी इम्प्लिमेन्ट गर्न सक्नुहुन्छ र?
मलाई सानैदेखि म्याथ चाहिँ एकदम मनपर्छ। सानोमा चाहिँ म राम्रो थिएन है म्याथमा, म सेभेनदेखि बल्ल राम्रो भएको हो। सेभेनमा अझै मेरो 50% आएको थियो। अनि त्यो बेला मलाई रियलाइज भयो, आइएम यदि मैले राम्रोसँग गरेन भनेपछि चाहिँ राम्रो हुँदैन अब भनेर। अनि त्यही भएर मैले लकडाउनदेखि एकदम राम्रोसँग पढेँ अनि मेरो 90% आयो, 96% आएको थियो मेरो म्याथमा। त्यो चाहिँ मैले रियलाइज गरेँ कि I love maths. अनि त्यो रिजनले गर्दा त्यहीसँग रिलेट गरेर अहिले पनि मलाई म्याथ र प्रोग्रामिङ इन सी मेरो फेभरेट सब्जेक्ट हो दुइटा। फिजिक्स पनि राम्रो लाग्छ हल्का हल्का, तर म्याथ र प्रोग्रामिङ सी नै राम्रो हो। सुरु सुरुमा चाहिँ मलाई म्याथ राम्रो लाग्थ्यो, मलाई सीतिर मन पर्थेन किनकि मैले बायो पढेको। अनि सेभेन क्लास पछि मैले कति वर्षदेखि कम्प्युटरको बारेमा केही पनि चिज पढेको छैन कि, सो मलाई केही पनि थाहा थिएन। अनि आफै पनि मैले सेल्फ स्टडी गरेन, अनि त्यो रिजनले गर्दा मलाई थाहा भएन। तर ठ्याक्कै इक्जामको अगाडि मैले केही दिन पढ्दाखेरि चाहिँ मलाई एकदमै राम्रो लाग्यो। अनि मैले के कुरा रियलाइज गरेँ भन्दाखेरि यसमा रट्नुपर्ने कुराहरू छैन कि, जे पनि जहाँ पनि धेरै ठाउँमा रट्नुपर्ने कुरा अनि rote based learning, parrot based learning गर्नुपर्छ, धेरै पढ्नुपर्छ, मलाई मन पर्दैन। अनि सीमा हरेक कुरा लजिकल हुन्छ। अनि यदि हामीले कुनै पनि त्यसको कोर, कुनै पनि हामीले कोडको कुनै प्रोग्रामको कोरमा गएर हेऱ्यौँ भनेपछि लास्टमा गएर चाहिँ म्याथै हुन्छ, अनि जुन मलाई एकदम मनपर्छ। अनि त्यो रिजनले गर्दा मलाई सी र म्याथै मेरो फेभरेट सब्जेक्ट।
लुम्बिनी प्राविधिक विश्वविद्यालयमा अध्ययन गर्दै गर्दा तपाईँले आफ्नो भविष्यलाई कहाँ देख्नुहुन्छ र कसरी देख्नुहुन्छ?
जस्तै मैले भने, मलाई जेनेटिक इन्जिनियरिङको रिसर्चतिर एकदम इन्ट्रेस्ट छ। सो म आफ्नो फ्युचर त्यही नै देख्छु। मलाई जस्तो मैले अघि नै भने, मलाई डेस्कमा बसेर पढिरहन मन पर्दैन। सो मलाई डेस्कमा बसेर स्क्रिनको अगाडि दिनभर यसरी काम पनि गर्न मन छैन। मलाई आफ्नो वर्क लाइफ फ्लेक्सिबल चाहियो। सो म रिसर्च गर्न चाहन्छु। अनि रिसर्च गरेँ भने चाहिँ मलाई फाइदा के हुन्छ भन्दाखेरि म आफैले सेल्फ स्टडी गर्न सक्छु कि। अनि मलाई फिलहाल चाहिँ मलाई ब्याचलर कम्प्लिट गर्न छ। ब्याचलर कम्प्लिट गरेपछि मलाई यहाँ केही टाइमसम्म काम गर्न छ, कुनै अरू सिटी जान छ, अनि मलाई एक्लै पनि बसेर ट्राई गर्न छ। अनि त्यसपछि मलाई रिसर्च पेपर पनि लेख्न छ, सो that मैले यदि बाहिर जान चाहेँ भनेपछि मेरो राम्रो कन्ट्री चुज होस्, राम्रो ठाउँ चुज होस् भनेर। मलाई चाहिँ यदि म गएँ भनेपछि मलाई जर्मनी जान मन छ, किनकि त्यहाँ अहिले स्कलरसिप प्लान्स एकदमै राम्रो छ स्टुडेन्ट्सको लागि स्पेसली। अनि जेनेटिक इन्जिनियरिङको रिसर्च फिल्ड पनि एकदमै राम्रो छ, जतिसम्म म रिसर्च गर्छु त्यसको हिसाबमा। अनि यस, त्यही भएर म आफ्नो फ्युचर चाहिँ जेनेटिक इन्जिनियरिङतिर नै देख्छु।
जस्तै तपाईँ फर्स्ट सेमेस्टरकी छात्रा, अब तपाईँ पनि सिनियर बन्नेवाला हुनुहुन्छ, न्यू ब्याच आउनेवाला छ। तपाईँले आफ्नो न्यू ब्याच स्टुडेन्ट, अपकमिङ स्टुडेन्टलाई के भन्न चाहनुहुन्छ?
मेरो पर्सनल एक्सपिरियन्समा चाहिँ मेरो भर्खरै अहिले एउटा कजन छन्, भर्खरै 12 पास भएको। ऊ चाहिँ इक्जाम दिने बित्तिकै बहुत डराइरहेको थियो कि अब के गर्ने होला, के पढ्ने होला भनेर, टाइमै छैन जस्तो। मैले उसलाई के भने भन्दाखेरि अहिले तिमी रिल्याक्स भऊ, तिमी भर्खरै इक्जाम सकेछ, अनि सो तिमी एक्सप्लोर के। अनि कस्तो भन्दाखेरि अहिले हाम्रो कि त हामीलाई इन्जिनियर बन्नु पर्यो कि त हामी डक्टर बन्नु पर्यो, त्यही टाइपको नोसन छ कि। अनि पेरेन्ट्सहरूले पनि स्टुडेन्ट्सहरूको माथि त्यही नै प्रेसर हालिरहेको हुन्छन् कि त डक्टर बन कि त इन्जिनियर बन, त्यो बाहेक अरू लाइफै छैन जस्तो। मेरो साथीहरूले पनि सुरु सुरुमा त्यही नै भनेको थियो म ब्याचलर जोइन गर्नभन्दा अगाडि कि धेरै चिजहरू गर्न सक्छौ तिमी अहिले आफ्नो लाइफमा आएर, तिमीलाई डक्टर या इन्जिनियरै गर्नुपर्छ भन्ने छैन। सबभन्दा अगाडि know yourself, know what you want to do. अनि त्यसपछि चाहिँ तिमी नेपालगञ्जको छौ भनेपछि किन काठमाडौँ जानु पर्यो र, किन विदेश जानु पर्यो र? नेपालगञ्जमै यदि यति राम्रो इनोभेटिभ मोडर्न कलेज छ जसको सेन्ट्रल क्याम्पस नेपालगञ्जमै छ र तिमीले प्रोफेसर्सहरूसँग, टिचर्सहरूसँग वान अन वान इन्टरेक्ट गर्न सक्छौ, कुरा गर्न सक्छौ, बुझ्न सक्छौ भनेपछि चुज एलटियु। अनि हाम्रो यो जेठमा नै कन्फरेन्स पनि भइरहेछ, जहाँ चाहिँ बाहिरको, खासमा नेसनल कन्फरेन्स हो, सो बाहिरको भन्नाले पनि सिटी, डिफ्रेन्ट सिटिजको तर नेपालभित्रको नै ठुलो ठुलो प्रोफेसर्सहरू आउनुहुन्छ, उहाँहरूले आफ्नो रिसर्च पनि दिनुहुन्छ। अनि हाम्रो यहाँको स्टाफहरूले पनि आफ्नो रिसर्च दिन सक्नुहुन्छ, स्टुडेन्ट्सहरूले पनि। हामीलाई टिचर्सहरूले हामी फर्स्ट सेमेस्टरकै भए पनि हामीलाई गर भनेर भन्नुभएको छ कि। अनि हामी कलेजकै स्टाफहरूसँग कोलाबोरेट गर्न सक्छौँ, बाहिरको स्टुडेन्ट्ससँग पनि कोलाबोरेट गर्न सक्छौँ। It's really flexible के, हामीलाई एकदमै it's a really good opportunity, किनकि हामीले फर्स्ट सेमदेखि नै रिसर्च गर्न सिकिरहेछौँ। It's a really big thing, किनकि धेरै ठाउँहरूमा पछि पछि अब सेभेन्थ एट सेमेस्टरमा पुगिसक्यो तब पनि उसलाई रिसर्च गर्ने कसरी हो थाहा छैन, उसलाई प्र्याक्टिकल लर्निङ भनेको के हो थाहा छैन, उसलाई बस थ्योरी मात्रै थाहा छ, सब्जेक्ट मात्रै थाहा छ। त्यसरी गरेर त हुँदैन नि। यदि IT फिल्डमा आयो भनेपछि त हामीलाई प्र्याक्टिकल कुराहरू थाहा हुनुपर्छ कि हाम्रो टेक्निकल कुराहरू थाहा हुनुपर्छ, आफ्नो स्किल हुनुपर्छ। सो त्यो रिजनले गर्दा I think you should choose LTU.
धन्यवाद प्रियाजी।
Thank you.
यसै गरी लुम्बिनी प्राविधिक विश्वविद्यालयमा बीटेक इन आइटीको थर्ड सेमेस्टरमा अध्ययन गरिरहेको छात्र चन्द्रबहादुर चौधरीलाई म स्वागत गर्न चाहे। चन्द्रजी, तपाईँलाई स्वागत छ।
नमस्कार।
तपाईँले आफ्नो शिक्षाको लागि लुम्बिनी प्राविधिक विश्वविद्यालयलाई नै किन रोज्नुभयो?
सुरुमा भन्नुपर्दाखेरि मैले एलटियु नै किन चुज गरेँ त भन्दाखेरि यहाँको पढाइहरू देखेर लाइक हुन्छ नि त। यहाँ चाहिँ के छ भन्दाखेरि 60% चाहिँ प्र्याक्टिकल्ली छ क्या, एन्ड 40% चाहिँ हाम्रो ह्यान्ड राइटिङदेखि एक्सटर्नल छ क्या, होइन। यसले गर्दा नै मलाई चाहिँ एलटियु नै एकदमै इन्ट्रेस्ट लाग्यो, होइन। अनि मलाई चाहिँ सानैदेखि नै एकदमै IT पढ्ने एकदमै इच्छा थियो क्या, रहर थियो। सानैदेखि नै म कम्प्युटरहरू चलाइरहेको थिएँ, होइन। त्यसैले चाहिँ मलाई एलटियु चाहिँ एकदमै मन पर्यो। अनि यहाँ आउँदाखेरि यहाँको टिचरहरूदेखि लिएर स्टाफहरू सबै हुन्छ नि त, अनि स्टुडेन्टहरू एकदमै फ्रेन्डली छन् कि, सरहरू पनि फ्रेन्डली हुनुहुन्छ, सरहरू एकदमै नलेजेबल हुनुहुन्छ। उहाँको उसले चाहिँ हेराइले गर्दा चाहिँ हामीहरू अझै ग्रो हुन्छौँ भन्ने चाहनाले मैले चाहिँ एलटियु नै जोइन गरेको।
तपाईँले लुम्बिनी प्राविधिक विश्वविद्यालयसम्मको यात्रा कसरी तय गर्नुभयो?
त म चाहिँ सानैदेखि नै मलाई आइटीमा एकदमै इन्ट्रेस्ट लाग्थ्यो कि म 7 कक्षादेखि नै कम्प्युटरहरू एउटा सिलेबस थियो कम्प्युटरको, त्यो सिलेबस सुरु गर्दाखेरि चाहिँ मलाई एकदमै इन्ट्रेस्ट लाग्थ्यो कि कम्प्युटरहरू कसरी काम गर्छ, के गर्छ भन्ने बारेमा हुन्छ नि त, होइन। अनि पछि मैले चाहिँ आफ्नै घरमा एउटा पिसी किनेको थिएँ। त्यो पिसीमा पनि बढी जस्तो फिल्म नै हेर्थेँ क्या, होइन। तर अरू काम नगर्ने, फिल्म हेर्ने। त्यसपछि त्यस्तै त्यस्तै गर्दै गर्दाखेरि चाहिँ 10 क्लाससम्म मैले एकदमै राम्रै गरेँ, होइन। त्यहाँदेखि चाहिँ मैले प्लस टू मैले चाहिँ सिटिइभिटीबाट गरेको थिएँ। यतै काम गर्दै आउँदाखेरि चाहिँ मैले चाहिँ यो साथी थियो एउटा, सँगै काम गर्थ्यौँ, उसले नै भन्यो मलाई कि एलटियुमा BTech in IT, BTech in CSAI, BTech in IT engineering, BTech in IT, CS and IT engineering छ भनेर भन्यो क्या। त्यहाँदेखि नै मलाई चाहिँ अब म चाहिँ अब IT पढ्नुपर्छ है भन्ने अझै अझै डेभलप भयो क्या, होइन। अनि यसमा IT एलटियुलाई नै रिसर्च गर्दाखेरि चाहिँ मलाई के थाहा भयो भन्दाखेरि यहाँ चाहिँ प्र्याक्टिकल 60% हुन्छ र एक्सटर्नल चाहिँ 40% हुन्छ भनेर थाहा भयो कि, होइन। मैले अनि वेबसाइटमा गएर इन्क्वायरी पनि गरेको थिएँ। त्यसमा चाहिँ मलाई प्रकाश चौधरी भन्ने सरले चाहिँ कल गर्नुभएको थियो, उहाँले सबै कुरा भन्नुभयो, होइन। अनि म त्यसको फर्म भर्नको लागि चाहिँ एलटियुमा गएँ, त्यहाँ फर्म भरेर आएँ, होइन। त्यस्तै फर्म भरिसकेपछि चाहिँ मेरो इक्जाम भयो, होइन। इक्जाममा चाहिँ मेरो 19 ऱ्याङ्कमा नाम निस्केको थियो, 50% स्कलरसिप। मैले जब यो स्कलरसिप पनि हामी भनेको नर्मल फ्यामिली घरको मान्छे हो कि, हामीलाई चाहिँ स्कलरसिप चाहिन्छ नै चाहिन्छ, नत्र हामी 7 लाख्स अनि 6 लाखसम्म त कहाँ तिर्न सक्छौँ, होइन। अनि यहाँको स्कलरसिप पनि एकदमै बेस्ट छ क्या, 3 जनालाई 75% छ, होइन। अनि कति कतिजनालाई 14 जनालाई चाहिँ 75% छ, अनि अरू चाहिँ 50% छ, अनि अरू 25% गरेर छ, होइन। यसमा चाहिँ मलाई एकदमै इन्ट्रेस्टेड लाग्यो के स्कलरसिपको, होइन। अनि त्यसपछि मैले जोइन गरेँ। अनि अर्को पनि एउटा मन्त्री मुख्य छात्रवृत्ति भन्ने के छ, होइन, त्यसमा चाहिँ फुल स्कलरसिप थियो। अनि मैले त्यसमा पनि फर्म भरेँ, प्लस त्यसमा मेरो नाम निस्क्यो के। त्यहाँदेखि मैले चाहिँ फुल स्कलरसिप पाएँ। त्यहाँदेखि चाहिँ मलाई चाहिँ एउटा पैसा पनि तिर्नु पर्दैन। प्लस यहाँको के व्यवस्था राम्रो लाग्यो भन्दाखेरि जस्तै 4th ऱ्याङ्कसम्म नाम आयो भने हाम्रो चाहिँ पैसा पनि पाइन्छ क्या, होइन। अब यस्तो हो कि अब कलेजमा चाहिँ होइन एउटा पनि पैसा नतिरेर कलेजबाट नै पैसा लिनु भनेको त एकदमै राम्रो कुरा हो नि त, होइन। सो त्यसैले चाहिँ मलाई चाहिँ एकदमै राम्रो लाग्यो यो एलटियु।
लुम्बिनी प्राविधिक विश्वविद्यालयमा अध्ययन गर्दै तपाईँले आफ्नो भविष्यलाई कसरी देख्नुहुन्छ, कहाँ देख्नुहुन्छ?
अब मैले एलटियुमै पढेर नै मेरो फ्युचर कहाँ हेर्छु भन्दाखेरि अहिले त म यति स्टेपमा छु क्या, जब एलटियुमा कम्प्लिट गर्छु नि तब म चाहिँ आफ्नो स्टेपलाई यहाँसम्म देख्ने छु कि। किन कि भन्दाखेरि यहाँको नलेजहरू एकदमै राम्रो छ, अनि यहाँको टेक्नोलोजीहरू एकदमै राम्रो छ, प्लस यहाँको टिचरहरूको एक्सपिरियन्सहरूलाई गेन गरेर हामीले नै अझै टिचरहरूभन्दा अझै माथि गएर अझै राम्रो गर्छौँ भन्ने सोचले नै।
अब जस्तै तपाईँले मलाई भन्नुभयो तपाईँ थर्ड सेमेस्टरको छात्र, तपाईँको अपकमिङ ब्याच, तपाईँको जुनियरहरूलाई जो लुम्बिनी प्राविधिक विश्वविद्यालयमा अध्ययन गर्न चाहन्छन् उहाँलाई तपाईँले के भन्न चाहनुहुन्छ?
उहाँलाई मैले के भन्न चाहन्छु भन्दाखेरि तपाईँहरू आउनुहोस् होइन, एकचोटि भिजिट गर्नु, यहाँको ल्याबहरूदेखि लिएर आइटीको ल्याब, सिभिल इन्जिनियरिङको ल्याब अनि केमेस्ट्रीको ल्याबहरू हेर्नुहोस् होइन। यहाँ जस्तै आइटीमा के छ भन्दाखेरि दुईवटा ल्याब छ कि, एउटा एडभान्स ल्याब छ अनि अर्को चाहिँ नर्मल ल्याब छ। यहाँ आएर तपाईँहरू एडभान्स ल्याब गर्ने कि नर्मल ल्याबमा काम गर्ने सबै कुरा एकदमै फ्लेक्सिबिलिटी छ। त्यसैले तपाईँहरू आउनुहोस् र जोइन हुनुहोस् एलटियुमा।
धन्यवाद चन्द्रजी।
धन्यवाद।
अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ एनटिभी कोहलपुर र लुम्बिनी प्राविधिक विश्वविद्यालयको संयुक्त कार्यक्रम साइबर क्याफे सो। अघि जसै तपाईँले हेर्नुभयो हामीले स्टुडेन्टसँग वार्तालाप गरेको छौँ, त्यसै गरी यी क्रमलाई हामी अगाडि बढाउनेछौँ र अरू जुन स्टुडेन्टहरू छन् तिनीहरूसँग पनि कुराकानी गर्न गइरहेको छौँ। अब यसै लुम्बिनी प्राविधिक विश्वविद्यालय BTech in IT engineering third सेमेस्टरको छात्र आर्यन श्रेष्ठलाई म स्वागत गर्न चाहे। आर्यनजी, तपाईँलाई हार्दिक स्वागत छ।
हजुर, धन्यवाद।
तपाईँले आफ्नो शिक्षाको लागि लुम्बिनी प्राविधिक विश्वविद्यालयलाई नै किन रोज्नुभयो?
फ्रेङ्कली स्पिकिङ होइन, अब 12 पछि म धेरै नै कन्फ्युज थिएँ कि कुन फिल्डमा जाने भनेर। सो लाइक म सुरुमा काठमाडौँ पनि गएको थिएँ फार्मेसी पढ्नलाई। त्यसमा मेरो नाम त निक्लेको थियो तर पेइङमा निक्लेको थियो। अनि बायोटेकमा पनि मैले इक्जाम दिएको थिएँ, त्यसमा पनि निक्लेको थियो। बट स्टिल अब एक वर्ष ग्याप लग्ने कि भनेर म आफ्नो होम टाउन नेपालगञ्जै फर्केको थिएँ। त्यति बेला मलाई थाहा भयो कि यहाँ नयाँ युनिभर्सिटी खोलिरहेको छ जसको सेन्ट्रल क्याम्पस पनि नेपालगञ्जमै छ। So it was a huge opportunity होइन कि सेन्ट्रल क्याम्पसमै पढ्न पाइरहेको छु आफ्नै होम टाउनमा होइन, घरको नजिक। र प्लस अर्को मेन पोइन्ट के पाएँ मैले भनेपछि मैले उहाँहरूको सिलेबस चेक गर्दाखेरि मैले एकदमै प्रोग्रेसिभ सिलेबस पाएँ जुन सायद इन्टरनेसनली पनि रिकगनाइजेबल हुनसक्छ भनेर पछि त्यो सिलेबस मैले भेटाएँ अनि जुन चाहिँ मलाई धेरै राम्रो लाग्यो। त्यही भएर एउटा पोइन्ट त सिलेबस पनि हुनसक्छ। त्यसपछि चाहिँ मैले चाहिँ इक्जाम दिएँ इन्ट्रान्सको, लकिली मेरो ऱ्याङ्क निक्ल्यो, स्कलरसिप पाएँ 75%। अनि त्यो झन् चेरी अन the top भने जस्तै भइहाल्यो। सो त्यही भएर चाहिँ मैले चाहिँ होम टाउन, सिलेबस र ऱ्याङ्क स्कलरसिप पाएर नै लुम्बिनीलाई चुज गरेको।
तपाईँले IT सेक्टरलाई नै किन रोज्नुभयो? लुम्बिनी प्राविधिक विश्वविद्यालयमा IT engineering, civil engineering र सिएसएनआई हुँदाहुँदा पनि IT sector नै किन?
एज मैले भने पहिला नै म एकदमै कन्फ्युज थिएँ सुरुमा नै, बट स्टिल मलाई चाहिँ टेक्नोलोजी कम्प्युटर रिलेटेड नै केही गर्नु थियो भन्ने मलाई चाहिँ पछि थाहा भइहाल्यो। सो लाइक अब चाहिँ के गर्ने भनेपछि म फिल्महरू बढी हेर्थेँ। So I was very influenced by Terminator फिल्महरू हुन्छ। सो रोबोटिक्स एआइएमएलमा म यो ट्रेन्ड आउनुभन्दा पहिलादेखि नै म धेरै इन्ट्रेस्टेड थिएँ। Because of the movies म धेरै चाहिँ फिल्महरू हेर्थेँ त्यही भएर। अनि त्यही भएर चाहिँ मलाई थाहा थियो कि म एआइएमएलमा के गर्छु भनेर। सो त्यही भएर चाहिँ मैले IT field पनि भास्ट हुन्छ अनि यो सोचेर मैले IT नै लिएको कि पछि इफ मलाई मन लाग्यो मैले चेन्ज गर्नु पऱ्यो भनेपछि पनि IT field यति फ्लेक्सिबल छ, सो म पछि कुनै नयाँ ठाउँमा कुनै नयाँ कुरामा सायद मेरो इन्ट्रेस्ट पछि आउन सक्छ कि भनेर चाहिँ मैले यो IT field choose गरेको खास भने भन्दाखेरि।
तपाईँले भन्नुभयो मलाई तपाईँ थर्ड सेमेस्टरको विद्यार्थी हो। थर्ड सेमेस्टरमा पुग्दै क्रममा तपाईँले धेरै विषयवस्तुहरू पढिसक्नु भएको छ र तपाईँलाई सबभन्दा मनपर्ने विषय कुन हो र कसरी तपाईँले त्यसलाई इम्प्लिमेन्ट गर्नुहुन्छ?
वेल, फेभरेट भन्दाखेरि चाहिँ अहिले चाहिँ त्यस्तो एआइएमएल मैले भने नि मेरो इन्ट्रेस्ट त्यसमा छ। सो त्यस्तो विषय त आएको छैन, बट स्टिल अब मलाई चुज गर्दा पर्दाखेरि एउटा डिबिएमएस मलाई मनपर्छ किनभने ब्याकएन्डको काम बढी हुन्छ जुन चाहिँ पछि एआइएमएलमा पनि काम लाग्छ। एसक्युएल पढाइ हुन्छ त्यसमा जुन चाहिँ बहुत इम्पोर्टेन्ट हुन्छ एआइएमएलको लागि। अनि त्यसपछि अर्को भनेपछि एउटा वेबटेक पनि भन्न मिल्छ किनभने ह्युमन नेचर के हुन्छ भनेपछि जुन हामीले काम गऱ्यौँ त्यसको रिजल्ट यदि एक्कासी क्विकली पायौँ भनेपछि चाहिँ हाम्रो इन्ट्रेस्ट अटोमेटिकली त्यसमा आइहाल्छ। वेबटेकमा के हुन्छ, तपाईँले बनाउनुहुन्छ, एचटिएमएलमा काम गरे पनि, सिएसएसमा गरे पनि, अरू कुनै ल्याङ्ग्वेजमा गरे पनि काम गर्ने बित्तिकै तपाईँको वेब पेजमा देखिहाल्छ कि। अनि त्यही भएर चाहिँ तपाईँलाई वेबटेकमा चाहिँ इन्ट्रेस्ट मेरो पनि भइहाल्यो त्यसरी। सो फेभरेट सब्जेक्ट भन्दाखेरि चाहिँ webtech for the front end अनि डिबिएमएस चाहिँ ब्याकएन्डको लागि भन्न मिल्छ।
12को इक्जाम दिएर बसेका विद्यार्थीहरू जसलाई IT सेक्टरमा धेरै नै रुचि छ र जसले लुम्बिनी प्राविधिक विश्वविद्यालयलाई आफ्नो शिक्षाको लागि अब रोज्न चाहन्छ, उहाँहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ?
म त सुरुमा आउनेवाला स्टुडेन्टहरूलाई पनि भन्न चाहन्छु कि पहिला चाहिँ आफूलाई एक्सप्लोर गर्नुहोस्, किनभने 12 पछि चाहिँ धेरै फिल्डहरू हुन्छ आजकल हामीसँग पनि होइन। आजकलको जेनेरेसनमा के यो देखिरहेको छ भनेपछि अप्सन्स बढी छ बट चुज गर्न चाहिँ गाह्रो भइरहेको छ सबैलाई। सो एक्सप्लोर योरसेल्फ। 18, 19, 17 भनेको चाहिँ आफ्नो कुरामा एक्सप्लोर गर्ने हो नै कि पछि गएर रिग्रेट नहोस्। र if you think that अब आइटीमा नै के गर्छु या त कम्प्युटर रिलेटेड नै के गर्छु, जुन अहिले ट्रेन्डमा पनि छ, जुन अहिले नेपालमा यति इन्भेस्टमेन्टहरू भइरहेछ, डाटा सेन्टरहरू खुलिरहेछ, यति मेटाहरू अनि कति कम्पनीहरूले इन्भेस्ट गरिरहेछन् होइन। So I think it will be a safe career option if you want any job, कहिले कहीँ अरू ठाउँमा भए पनि, if internationally पनि रिकगनाइजेबल हुनु छ भने पनि यो काम गर्दा हुन्छ। म सजेस्ट गर्छु इफ तपाईँलाई यो काम पढ्नुपर्छ नि यहाँ एलटियुमै आउँदा राम्रो, किनभने पहिलो कुरा यहाँ स्टुडेन्ट र टिचर इङ्गेजमेन्ट एकदमै राम्रो छ। कहिले पनि मिस आउट हुँदैन कि कोही स्टुडेन्ट लेफ्ट आउटै फिल गर्दैन कि मेरो विचारमा। न यहाँ यस्तो राम्रो इन्भाइरोमेन्ट छ, न बुलिङ हुन्छ न ऱ्यागिङ हुन्छ, जुन चाहिँ एउटा one of the most deadly situation छ आजकलको युनिभर्सिटीमा। So no bullying, no ragging, टिचरसँग interaction राम्रो हुन्छ, सिलेबस is very best. मतलब म सायद भन्न सक्छु कि काठमाडौँ युनिभर्सिटी जस्तो नै सिलेबस तपाईँ यहाँ पाउनुहुन्छ, जुन चाहिँ इन्टरनेसनली नै तपाईँ गयो भने चाहिँ कम्पिट गर्न सक्नुहुन्छ जस्तो लाग्छ मलाई। त्यही भएर सिलेबसको लागि पनि आउन सक्नुहुन्छ। इफ तपाईँको होम टाउन यहीँ बाँके बर्दिया हो भनेपछि झन् तपाईँलाई आइसिङ अन the cake जस्तै भइहाल्यो, झन् राम्रो। अनि अर्को कुरा के भन्दा पनि लुम्बिनीमा आउनुको एउटा मेन रिजन भनेपछि यहाँ पिएचडीसम्म पढाउने टिचरहरू पनि पाइनुहुन्छ कि। So it will be very good कि तपाईँ बाहिर नगएर आफ्नो होम टाउन नछोडेर होइन यहीँ बसेर आफ्नो स्कलरसिप पाउनुपर्छ भने झन् त्यसमा राम्रो गर्दै आएर यहीँ एलटियुमै गर्दाखेरि राम्रो हुन्छ। पछि सायद रिक्रुटमेन्ट पनि हुनसक्छ यहीँ, हामीले यहाँ खोलिराख्नुहुन्छ सरहरूले पनि रिक्रुटमेन्टको लागि, स्टुडेन्टहरूलाई पनि अफरहरू आइरहन्छ, इन्टर्नसिपको लागि पनि एप्लिकेसन पठाइराख्नुहुन्छ, सरहरूले नै अप्रोच गर्नुहुन्छ। र अर्को कुरा के भनेपछि एकाडेमिकली त्यति प्रेसराइज गर्नुहुन्न, more like real time real life नलेजहरू दिन खोज्नुहुन्छ, प्रोजेक्ट बेस्ड कुरा गर्नुहुन्छ र कहिले पनि स्टुडेन्टलाई प्रेसराइज गर्नुहुन्न। त्यही भएर चाहिँ मलाई लाग्छ कि एलटियु नै सेफ अप्सन हुन्छ सबैको लागि।
धन्यवाद आर्यनजी।
हस्, thank you.
Lumbini प्राविधिक विश्वविद्यालय बीटेक इन IT third सेमेस्टरको छात्र विमल मल्लसँग हामी वार्तालाप गर्न गइरहेको छौँ। विमलजी, तपाईँलाई स्वागत छ।
धन्यवाद।
तपाईँले आफ्नो शिक्षाको लागि लुम्बिनी प्राविधिक विश्वविद्यालयलाई नै किन रोज्नुभयो?
मैले चाहिँ सबभन्दा यसलाई चुज गर्ने कारण चाहिँ मेरो पहिला मैले सिटिइभिटी पढेको थिएँ 3 वर्षको, अनि मलाई चाहिँ ब्याचलर गरौँ भन्ने सोच आइरहेको थियो, बेटर देन विदेशको लागि भन्दा। अनि मैले त्यसकै सिलसिलामा काठमाडौँ गएको थिएँ प्रिपेरेसनको लागि। अनि उहाँको प्रिपेरेसन भयो, अनि उहाँको चाहिँ अलिक टाढा पनि लाग्यो कि उहाँभन्दा बेटर चाहिँ अब मेरो पाइ पर्ने बर्दियाबाट यहीँ नजिक हुने भएकोले त्यही भएर चाहिँ मलाई यो चाहिँ अलिकति स्विट पनि भयो होइन। अनि अर्को पोइन्ट चाहिँ के छ भनेपछि यो एलटियुको सिलेबस चाहिँ मलाई अलिकति अरूको टियुको जस्तो भन्दा पोखरा युनिभर्सिटीको भन्दा चाहिँ मलाई प्र्याक्टिकल बेस्ड राम्रो लाग्यो कि। अरूकोमा धेरै जस्तो थ्योरी बेस्ड हुन्छ भनेपछि यसमा चाहिँ प्र्याक्टिकल बेस्डहरू धेरै हुने भएकोले अनि यसको सिलेबसको पनि राम्रोसँग स्टडी गरेको थिएँ। अनि सबै कुराहरू चाहिँ धेरै जुन IT स्टुडेन्टले पढ्ने कुराहरू चाहिँ जे समेटेर राख्नुभएको थियो सरहरूले, त्यस कारणले गर्दाखेरि मलाई एउटा यो पोइन्ट पनि भयो भनेपछि। अनि अर्को चाहिँ यसको स्कलरसिप चाहिँ अलिकति धेरै धेरै स्टुडेन्टहरूले चाहिँ अलि फ्लेक्सिबल हुने तरिकाले चाहिँ स्कलरसिप चाहिँ धेरै प्रोभाइड गर्नुभएको थियो सरहरूले। अनि त्यस कारणले गर्दा चाहिँ म चाहिँ यसमा एउटा राम्रो ऱ्याङ्क आएको हुनाले चाहिँ मलाई चाहिँ त्यो स्कलरसिप प्राप्त गरेँ। त्यसैले चाहिँ मलाई चाहिँ यो युनिभर्सिटी चुज गरेको।
तपाईँले IT सेक्टरलाई नै किन रोज्नुभयो?
मेरो IT सेक्टरको रोज्नु कारण चाहिँ खास मेरो सानैदेखिको मनपर्ने IT भन्दा सुरुमा म्याथै थियो। म्याथ राम्रो लागेको थियो अनि मेरो पढाइ पनि राम्रो थियो अरूभन्दा होइन। अनि दाइहरूले अनि सरहरूले चाहिँ तैँले आइटीतिरै पढ भन्नुभएको थियो, अनि त्यसको स्कोप पनि राम्रो छ भन्नुभएको थियो। अनि त्यसैले मैले चुज पनि गरेँ। अनि मलाई यसो यसको बारेमा कस्तो रहेछ त IT भनेर रिसर्च गर्दाखेरि यसको स्कोपहरू हेर्दाखेरि अनि ओभरअल चाहिँ मलाई अरू सब्जेक्टभन्दा चाहिँ IT चाहिँ एकदम राम्रो लाग्यो कि यसको फ्युचरहरू हेर्दाखेरि अनि यसमा चाहिँ अरू सब्जेक्टहरूभन्दा चाहिँ अलिक राम्रो लाग्यो कि त्यसैले।
जस्तै तपाईँले मलाई भन्नुभयो तपाईँ थर्ड सेमेस्टरमा हुनुहुन्छ, तपाईँले धेरै विषयवस्तुको बारेमा अध्ययन गरिसक्नु भएको छ, अझै पनि धेरै विषयवस्तुको बारेमा अध्ययन गर्न बाँकी नै छ, तर तपाईँलाई सबभन्दा मनपर्ने विषय कुन हो र तपाईँले त्यसलाई कसरी इम्प्लिमेन्ट गर्नुहुन्छ?
अभियसली IT student भनेपछि मलाई IT related course नै मनपर्छ, जस्तो कि वेब डेभलपमेन्टहरू पऱ्यो होइन। अनि हाम्रो फर्स्ट सेममा सीहरू पढ्यौँ, सेकेन्ड सेममा जाभा पढ्यौँ, अनि त्यसै गरी थर्ड सेममा आएर हामीले वेबटेक पढिरहेको छौँ अहिले करेन्टली। अनि अनि मलाई यसको सबैहरू पढ्दै आउँदाखेरि अनि मलाई चाहिँ यसको बारेमा धेरैहरू एक्सप्लोर पनि गरेँ, रिसर्च पनि गरेँ। अनि मलाई चाहिँ यस्तो डेभलपिङ पार्टहरू चाहिँ मलाई मनपर्छ। यसमा चाहिँ हामीले अरू सफ्टवेयरहरू गराउने, एप्लिकेसनहरू गराउने, अनि जस हाम्रो वरपरका वातावरणहरूमा कस्तो समस्याहरू छ, जनरल मान्छेहरूलाई डेली लाइफमा कस्तो समस्याहरू छ, अनि त्यसलाई चाहिँ हामीले चाहिँ आइटीको थ्रुबाट कसरी सल्भ गर्न सकिन्छ भन्ने प्रब्लमलाई हामीले चाहिँ एउटा सफ्टवेयर एज अ कुन आइटीका थ्रुबाट चाहिँ हामीले चाहिँ यसलाई चाहिँ प्रब्लमहरूलाई सल्भ गर्न सकिन्छ भन्ने लाग्छ। त्यसैले चाहिँ मलाई आइटीहरू चुज गरेँ।
लुम्बिनी प्राविधिक विश्वविद्यालयमा अध्ययन गर्दै तपाईँले आफ्नो भविष्यलाई कहाँ देख्नुहुन्छ र कसरी देख्नुहुन्छ?
अब यसको फ्युचर हेर्दाखेरि चाहिँ मलाई अभियसली डेभलपिङ पार्टहरूमा देखिरहेको हुन्छु। अनि अल्टरनेटिभ वेहरू पनि छन्, जस्तै कि अब हामीले अब IT student भनेपछि सबै कुरा कोडहरू मात्र गर्नुपर्छ भन्ने पनि हुँदैन। त्यसमा चाहिँ हामीले यसलाई चाहिँ कसरी अरू जस्तै कि डिजिटल मार्केटिङहरूभित्र नै आइटीभित्र पर्छ होइन। यसलाई चाहिँ बिजनेसको थ्रुबाट हामीले यसलाई बिजनेस पनि पछि गएर यो गर्न सकिन्छ। अनि जस्तै कि अब एजुकेसनमा होइन, एजुकेसनमा हाम्रो टिचिङ गर्न सकियो, अनलाइन क्लासहरू होइन। अनि यी युट्युबको थ्रुबाट पनि हामीले मजाले स्टुडेन्टहरूलाई सिकाउन सकिन्छ होइन। अनि त्यसै गरी हाम्रो ब्याङ्किङहरूमा अनि हाम्रो यस्ता सब धेरै लगभग सबैतिर चाहिँ हाम्रो IT चाहिँ एकदम राम्रो तरिकाले अगाडि बढिरहेको छ। अनि त्यसैले।
12को इक्जाम दिएर बसेका विद्यार्थीहरू जो लुम्बिनी प्राविधिक विश्वविद्यालयमा आफ्नो शिक्षालाई कसरी अगाडि बढाउँ भन्ने सोचिरहेको छन्, ती विद्यार्थीहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई यो चाहिँ यो युनिभर्सिटी भनेको चाहिँ अलि नयाँ युनिभर्सिटी हो। अनि नयाँ युनिभर्सिटीको हुनाले पनि यहाँका सिलेबसहरू, कोर्सहरू पनि सबै जस लेटेस्टहरू नै छ। अनि टिचरहरू पनि सबैहरू यङ हुनुहुन्छ अनि अलि एक्सपिरियन्स यङहरू हुनुहुन्छ। अनि हाम्रो त्यसैले चाहिँ हाम्रो अलि इन्टरेक्सन गर्न एकदम सजिलो, हामी इन्टरेक्सन गर्न सकिन्छ सरहरूसँग मजाले। जस्तै कि अरू अरू युनिभर्सिटीमा खासै हाम्रो सरहरूलाई भेटघाट गर्न पनि लास्टै गाह्रो हुन्छ, तर यो युनिभर्सिटी भनेको सरहरूसँग मजाले इन्टरेक्सन गर्न सकिन्छ। आफ्नो पढाइको सिलसिलामा के समस्याहरू देखियो, ती समस्याहरूलाई चाहिँ वान टु वान कनेक्सनबाट हामीले त्यो प्रब्लमलाई सोल्भ गर्न सकिन्छ मजाले। अनि सँगसँगै यो कोर्सहरू चाहिँ एकदम राम्रो छ कि अनि हाम्रो यहाँको वातावरणहरू पनि छ, अनि प्र्याक्टिकल बेस्डहरू पनि धेरै भएको हुनाले चाहिँ म आउने स्टुडेन्टहरूलाई चाहिँ हाम्रो यो युनिभर्सिटीमा चाहिँ स्वागत गर्न चाहन्छु।
धन्यवाद विमलजी।
धन्यवाद।
आजको यस श्रृङ्खलामा लुम्बिनी प्राविधिक विश्वविद्यालयमा अध्ययन गरिरहेका विद्यार्थीहरूले लुम्बिनी प्राविधिक विश्वविद्यालयलाई शिक्षाको लागि किन रोज्नुभयो र 12को इक्जाम दिएर बसेका विद्यार्थीहरू जो लुम्बिनी प्राविधिक विश्वविद्यालयमा शिक्षा अध्ययन गर्न चाहन्छ, उहाँहरूको लागि लुम्बिनी प्राविधिक विश्वविद्यालयको शिक्षा कतिको उपयुक्त हुन सक्छ बारेमा कुराकानी गरेको छौँ। यदि तपाईँहरूलाई आजको श्रृङ्खला मन पर्यो भने जस्तै मन पर्यो त्यस्तै प्रतिक्रिया जनाउनुहोला र यसै गरी हामी भेट्नेछौँ अर्को श्रृङ्खलामा। त्यति बेलासम्म हेर्दै बस्नु एनटिभी कोहलपुर। नमस्कार।